कर पीर भुलेर हामीले युग हाँट्नेछौँ, शपथ लिन्छौँ आज नै मुलुकको सान राख्नेछौँ। नठाने हुन्छ बैरीले नेपालीलाई कमजोर, हामीले आँटे धरतीमा आउनेछ आधी घनघोर। ज्ञान सेवा र नेतृत्व पवित्र हाम्रो मूल मन्त्र, जन्मदै थियौँ रहन्छौँ सदैव हामी स्वतन्त्र।
ज्ञान, सेवा, नेतृत्व यी शब्दहरू आफैमा गहकिला छन्। यी शब्दहरू मिलेर नेपाली सैनिक प्रतिष्ठानको आदर्श वाक्य बनेको छ। नेपाली सेनाका अधिकृतहरूको आधारभूत तालिम सञ्चालन हुने यो प्रतिष्ठान भक्तपुर जिल्लाको खरिपाटीमा अवस्थित छ। दर्शकवृन्द, आज हामीले श्री नेपाली सैनिक प्रतिष्ठानका विविध गतिविधिहरू समेटेर तयार पारिएको सामग्री प्रस्तुत गर्दैछौँ।
विक्रम सम्वत 2043 साल पौष 14 गतेको मितिबाट शाही नेपाली सैनिक प्रतिष्ठानको नामबाट स्थापित भएको यस प्रतिष्ठानले नेपाली सेनाको लागि आवश्यक पर्ने दक्ष, व्यावसायिक र अनुशासित अधिकृतहरू उत्पादन गर्दै आएको छ। यस प्रतिष्ठान खडा हुनुभन्दा अगाडि नेपाली सेनालाई आवश्यक पर्ने अधिकृतहरू चाहिँ तत्कालीन शाही नेपाली सैनिक शिक्षालय, जुन अहिले चाहिँ नगरकोटमा अवस्थित छ, त्यो समयमा चाहिँ त्यसको एउटा अङ्ग यही स्थानमा तैनात रहेर अधिकृत आधार तालिम सञ्चालन गर्ने गर्थ्यो।
नेपाली सेनामा सैनिक प्रतिष्ठानको महत्त्वपूर्ण भूमिका रहेको छ। सुनौलो भविष्यको सपना बोकेर सेनामा प्रवेश गरेका युवा अधिकृत क्याडेटहरूको आधार तालिम यस प्रतिष्ठानमा सञ्चालन हुने गर्दछ। भिन्न भिन्न सामाजिक रहनसहन र पृष्ठभूमिबाट आएका युवा पुस्तालाई समान रूपमा प्रशिक्षित गरी योग्य, दक्ष र सबल अधिकृत बनाउने कार्यमा स्थापना कालदेखि नै यस प्रतिष्ठानले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। चुनौतीको सामना गर्ने आँट भएका युवा युवतीहरू आफ्नो जीवन, देश र देशवासीको सेवामा समर्पण गर्न तत्पर भई विभिन्न चरणका छनौट परीक्षाहरू उत्तीर्ण गरी तालिमको लागि यस प्रतिष्ठानमा प्रवेश गरेका हुन्छन्। प्रतिष्ठानले अधिकृत क्याडेटहरूलाई शारीरिक रूपमा सबल र मानसिक रूपमा सक्षम एवं अब्बल साबित हुने किसिमका तालिम प्रदान गर्ने गर्दछ।
तालिमको दौरान क्याडेटहरूलाई यस सैनिक ज्ञान तथा यो शैक्षिक अध्यापनको साथसाथै उनीहरूलाई अन्य विविध यस तालिमको दौरान उनीहरूलाई रिफ्रेसमेन्ट हुनको साथै अन्य ज्ञानहरू हासिल होस् भन्ने हेतुले यस तालिममा विशेष गरी दोस्रो टर्म पश्चात विभिन्न सिस्टमेटिक रूपमा अरू एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू पनि सञ्चालन गर्ने गरिन्छ। जस्तै यसमा हामीले चाहिँ दोस्रो चरणमा हाइकिङ, साइक्लिङहरू इभेन्ट्सहरू सञ्चालन गरेका छौँ भने त्यसै गरी हामीले तेस्रो र चौथो चरणमा चाहिँ उनीहरूलाई विभिन्न एडभेन्चर कोर्सहरू लाने गर्छौँ, जसमा चाहिँ हामीले प्याराग्लाइडिङ, राफ्टिङ, ट्रेकिङ जस्ता इभेन्ट्सहरू चाहिँ सञ्चालन गर्छौँ र त्यसको साथसाथै चौथो चरणमा उनीहरूलाई ड्राइभिङ तथा हर्स राइडिङ जस्ता प्याकेजहरू पनि समावेश गरेर तालिम सञ्चालन गर्ने गरेको छ।
प्रतिष्ठानले हालसम्म 4347 अधिकृत क्याडेट तथा पदिक एवं हुद्दा अधिकृत क्याडेट र 1011 प्राविधिक अधिकृतहरूलाई आधार तालिम गराइसकेको छ। नेपाली सेनामा साधारण सेवातर्फ विक्रम सम्वत 2061 सालदेखि महिला अधिकृतहरूको प्रवेश सुरु भए यता हालसम्म 194 महिला अधिकृत क्याडेटहरूले यस प्रतिष्ठानबाट तालिम हासिल गरेका छन्। विभिन्न मित्र राष्ट्रहरूका अधिकृत क्याडेटहरूलाई समेत समावेश गरी तालिम सञ्चालन गर्ने परम्पराको सुरुवात विक्रम सम्वत 2068 सालमा भएको थियो। हालसम्म 13 जना विदेशी अधिकृत क्याडेटहरूले तालिम सम्पन्न गरिसकेका छन्। अहिले प्रतिष्ठानमा सिरियल नम्बर 57 र सिरियल नम्बर 58 अधिकृत क्याडेट तालिम र सिरियल नम्बर 24 प्राविधिक अधिकृत आधार तालिम सञ्चालन भइरहेको छ। हाल तालिमरत 218 जना अधिकृत क्याडेटहरूमध्ये 24 जना महिला अधिकृत क्याडेट र 6 जना विदेशी शिक्षार्थीहरू रहेका छन्। त्यसैगरी प्राविधिक अधिकृत आधार तालिमतर्फ 10 महिला सहित 39 जना शिक्षार्थीहरूले तालिम गरिरहेका छन्। तालिममा सहभागी भइरहेका विदेशी शिक्षार्थीहरू आफ्नो अनुभव यसरी व्यक्त गर्दछन्।
So far so good. We are really enjoying the environment in Nepal, especially in Kiribati. Whereby at the beginning we were not expecting such an experience we are facing now. But we are really enjoying, especially in part of training, professional studies, academics. It's really amazing, it's good. We are really enjoying. Or in terms of maybe our instructors, they are very good, they are like our parents. Because every time and then they give us guidelines, they normally came, ask whether every now and then come and ask if you have a problem, so caring, coming so closely.
Training is very good. We study military and academic studies, weapon training, PT, drills. Drill is very hard in, yes, Nepal drill is very hard. But we learn everything.
तालिमका दौरान पेसागत ज्ञान हासिल गरिरहेका विदेशी शिक्षार्थीहरूको नेपाली भाषा र रहनसहनसँग पनि समीप्यता र प्रेम बढ्दो छ।
The infrastructures are good when it comes to the accommodation, we are enjoying. When it comes to the training, it's just going on very well, it's good. We are associating with our friends very well. Yeah, Mero naam Justin Ngoma Ho, which I can count in Nepali, which is ek, dui, tin, cha, pa, cha, sat, at, and so on.
अधिकृत क्याडेटहरूको शारीरिक सहिष्णुताको विकास गर्न तोकिएको कार्यक्रम अनुसार शारीरिक तालिमका कक्षाहरू सञ्चालन गरिन्छ। विभिन्न सैनिक कला कौशलहरूको सैद्धान्तिक ज्ञान प्रदान गरी आवश्यक अभ्यासहरू मार्फत निखारता ल्याई सिकेको पेसागत ज्ञानलाई वास्तविक जमिनमा प्रयोग गरी आत्मविश्वास अभिवृद्धि गर्ने अभिप्रायले विभिन्न किसिमका स्थानीय र बाहिरी अभ्यासहरू सञ्चालन गर्ने गरिन्छ।
अहिले चाहिँ सिसम 57 अधिकृत आधार तालिमको क्याडेट आधार तालिमको चाहिँ नि दोस्रो चरणको अभ्यास सञ्चालन भइरहेको छ। यो अभ्यासको नाम एक्सर्साइज फर्स्ट इन्काउन्टर हो।
नेपाली सेनाको लागि आवश्यक पर्ने अधिकृतहरूलाई तालिम दिने कार्यमा सैनिक प्रतिष्ठानले स्थापना कालदेखि नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। सैनिक नेतृत्वमा पेसागत ज्ञानसँगै विश्वविद्यालयको प्राज्ञिक ज्ञानको आवश्यकता पूरा गर्न विक्रम सम्वत 2050 सालबाट स्नातक तहको विश्वविद्यालय शिक्षा समावेश गरिएको छ। वर्तमान अवस्थामा तालिमरत क्याडेटहरूले आफ्नो आधार तालिम अवधिमै स्नातक तहको अध्ययन समेत पूरा गर्दछन्।
तालिमको दौरानमै हामीहरूको चाहिँ के भने हाम्रो छुट्टीको दिन पनि अब अरू विधाहरू पनि कटौती हुनुभएको हुनाले हामीले त्यसैभित्र सबै पिरियडहरू पुरा गरेर हामी 2 वर्षभित्रमा हामीले कम्प्लिट गरेका हुन्छ। 3 इयर्स भए पनि हाम्रो त्यो किसिमको एग्रिमेन्ट छ, त्यसरी गरेको छौँ। यो त ज्यादै राम्रो हो, किन भन्दाखेरि to kills two birds with one stone. अब अफसर क्याडेटलाई त यो स्ट्यान्डर्डको पुराना प्रोफेसरहरूले यसरी पढाउनु त यिनीहरूलाई त के त भने एउटा हातमा चाहिँ ग्रेजुएसन इन्टरनेसनल स्ट्यान्डर्डको, अर्को हातमा चाहिँ के त इन्टरनेसनल स्ट्यान्डर्डको हाम्रो ट्रेनिङ। विदेशीहरूले पनि धेरै अपर्च्युनिटी पाएका छन्, राम्रो भएको छ। हाम्रो international relation, military to military relation पनि राम्रो भएको छ।
तालिमरत शिक्षार्थीहरूमा प्रतिस्पर्धाको भावना विकास गराउन विभिन्न खेलहरू सञ्चालन गर्ने गरिन्छ। आपसी प्रतिस्पर्धामा मात्र ती खेलहरू सीमित रहँदैनन्।
हाल प्रतिष्ठानमा सञ्चालन भइरहेको सिसम 58 अधिकृत क्याडेट तालिमका शिक्षार्थी र हालै नेपाल भ्रमण सम्पन्न गरेका अमेरिकी सेनाको रिजर्भ अफिसर ट्रेनिङ कोरका क्याडेटहरूबीच मैत्रीपूर्ण बास्केटबल प्रतिस्पर्धा सम्पन्न भएको थियो। विभिन्न तालिमहरूमा मित्र राष्ट्रका सैनिकहरूसँगको सहकार्य र सहभागिताले निरन्तरता पाइरहेको सन्दर्भमा यस्ता खेलकुद प्रतिस्पर्धाले क्षमताको पहिचानसँगै भाइचारापनको विकास हुने गर्दछ। प्रतिष्ठानमा सञ्चालन हुने बहुआयामिक तालिमको उद्देश्य नै नवयुवक अधिकृतहरूमा सैनिक पेसागत ज्ञानका साथै उनीहरूको नेतृत्व क्षमता र व्यक्तित्व विकास गर्नु हो। सैनिक कलाकौशलको ज्ञान प्रदान गर्नुका साथै विभिन्न रचनात्मक, मनोरञ्जनात्मक, साहसिक एवं प्रतिस्पर्धात्मक पक्षहरूलाई समेत तालिममा समावेश गर्ने गरिन्छ। सैनिक ज्ञान, आत्मविश्वास, व्यावसायिक क्षमता विकास, नेतृत्व कला जस्ता विशिष्टतम गुणहरू विकसित गर्ने किसिमले सञ्चालन हुने तालिम पश्चात शिक्षार्थीहरू सेनाको तल्लो अर्थात् सेनामुख तहको नेतृत्व सम्हाल्न शारीरिक र मानसिक रूपमा तयार हुन्छन्। विश्वको थुप्रै प्रतिष्ठित सैन्य प्रशिक्षण केन्द्रहरूले जस्तै नेपाली सैनिक प्रतिष्ठानले पनि यहाँ तालिम सम्पन्न गरेर आफ्नो संस्थाको सर्वोच्च वा महत्त्वपूर्ण ओहदामा पुग्ने पूर्व शिक्षार्थीहरूको तस्बिर एकाडेमी हल अफ फेममा राख्ने परम्पराको सुरुवात गरेको छ।
यस सैनिक प्रतिष्ठानले यही 2075 साल जेठ 16 गते Academy Hall of Fame induction ceremony कार्यक्रम गरी प्रधान सेनापति महारथी श्री राजेन्द्र छेत्रीज्यूलाई सम्मान गर्ने अवसर प्राप्त गरेको थियो। सिसम 15 अधिकृत क्याडेट आधार तालिममा सहभागी भई यस प्रतिष्ठानबाट कमिसन हुनुभएका महारथी श्री राजेन्द्र छेत्री यस प्रतिष्ठानमा सञ्चालित अधिकृत क्याडेट आधार तालिम सम्पन्न गरी नेपाली सेनाको प्रधान सेनापति जस्तो गरिमामय पदमा पुग्ने पहिलो प्रधान सेनापति हुनुहुन्छ।
It is also a proud moment to get inducted into Academy Hall of Fame as its first awardee. Today, I feel ever more grateful to the Academy for paving my way. It is my firm belief that character developed during the cadet days has been significant in all my endeavors over the last 4 decades. I am a firm believer that knowledge, service, and leadership, values that form the very motto of this academy and values that will carry you far in life. I believe that the Academy Hall of Fame will be a great platform to recognize both the national and international chiefs of the armed forces graduate from this academy. In future, perhaps, we can also think about expanding the category of inductees to other high achievers, making it even more relevant to the inspiration of cadets.
आशा छ नेपाली सेना लगायत मित्र राष्ट्रका सेनाहरूबाट श्री सैनिक प्रतिष्ठान खरिपाटीमा तालिमरत शिक्षार्थीहरूका लागि यो एउटा प्रेरणाको स्रोत बन्नेछ।
हिजो मात्र जस्तो लाग्छ त्यो गेटबाट छिरेको। आफ्नै देशमा केही गर्छु भन्ने हठ र परिवारको प्रतिष्ठा बढाउने सपना बोकेर छिरेको थिएँ त्यो गेटबाट। कडा मेहनत, त्यो मध्यरात पछिको अध्ययन, हरेक बिहानीले दिने त्यो नौलो अनुभव र चुनौती, असल र सक्षम नेतृत्वको मार्गदर्शनले आज म बनेको छु नेपाली सेनाको एक सिपाही र गर्व गर्छु हरेक दिन आफैमाथि। सपना, अवसर, अनुभव र प्रतिष्ठा, नेपालको गौरव, नेपाली सेना।